हेलो नमस्ते गाइज, गुड मर्निङ। बिहानको 5:45 भइसकेको छ। म उठिसकेको छु। म चाहिँ बिहानै ड्युटीमा जानुपर्ने भएकोले चाँडै उठेको है त। आज पनि मेरो डेली भ्लग कन्टिन्यू हुन्छ। बिहानै भए पनि अहिले चाहिँ एकदमै अँध्यारै हुन्छ, दिन छोटो भएर होला। 5:45 6 बजे पनि अँध्यारो नै हुन्छ। ओके गाइज, अब चाहिँ म अफिसको लागि रेडी भइसकेको छु। अनि मेरो सानो नानी छ, ऊ उठ्छ भनेर म चाहिँ बिस्तारै हिँड्नुपर्ने हुन्छ। अनि म बिस्तारै अब लाइटहरू अफ गरेर अफिसको लागि निस्कन्छु है त। मेरो गाडी पनि आए जस्तो छ, आउँदैछ बिस्तारै बिस्तारै आउँदैछ। अनि म गाडी चढ्छु। ल कति ढिलो गरेको फेरि, त्यहीँ अड्क्यो त त्यो गाडी त। ए त्यहाँबाट पनि मान्छे पिकअप गर्नु थियो होला, त्यही भएर त्यो ढिलो आयो क्या, नत्र अघि नै आइसक्थ्यो। आयो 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 आयो। म गएँ यसै गाडीमा। ओके, म गाडीमा बसिसकेँ। अब म गाडीमा हिँड्दैछु है त। म अफिस पुगेपछि अनि फेरि भिडियो गर्छु। जेब्रा क्रसिङमा बाटोमा क्रस गर्दैछु है त। पुतली सडकमा झरिसकेँ, आइसकेको छु। म बाटोमा हिँड्दैछु। अल्लाह हो, खोकी पनि कहिले निको नहुने भयो मेरो चाहिँ। खोकेको पनि एक हप्ताभन्दा बढी भइसक्यो, औषधि पनि खाइरहेको छु, तैपनि यो खोकी निको हुँदैन। के भयो होला, डरै लाग्छ। आया गणेश मन्दिर छ, म जहिले जहिले बिहान दर्शन गर्छु। गाइस, म अब अफिस आइसकेको छु, अफिस छिर्दैछु है त। ओ दाइ, गुड मर्निङ दाइ। Good morning ma'am. Attendance मेरो हाजिरी गर्छु है त। गुड मर्निङ दिदी। हेलो म्यामहरू। मेकअप। म अफिस आइसकेको छु। अनि म चाहिँ अब के भन्छ सनस्क्रिन लाउन लागेको छु। म चाहिँ सनस्क्रिन चाहिँ यो स्याडो फिक्सको लाउँछु ल।
हातले हुत्याइदिनु भयो।
हात दिएर।
फेरि आइसक्यो।
हजुर,
हाम्रो एक्जामिनेसन पेपर दिपिका पराजुली।
यो दिपिकाको छैन त। के हो तपाईँको पेमेन्ट बाँकी छ हो?
कि तिरेको, हिजो तिरेको।
त्यही।
बिल छ?
बिल स्क्रिनसट चाहिँ छ क्युआरको, त्यहाँ देखाउन चाहिँ बाँकी छ।
स्क्रिनसट चाहिँ छ, अब त्यहाँ देखाउन बाँकी।
अकाउन्टमा कोही आउनु भएको छैन होला है?
छैन।
कोही आउनु नभयो।
स्क्रिनसट देखाइदिनु त मलाई। एलिसाको साथीको नाम चाहिँ के भन्नु?
निरज महर्जन। यहाँ लेखिन साइन पनि गर्नु।
दिपिका पराजुली मोबाइल। अनि डेट फेरि यसमा डेट
खै माथि हुन्छ। नत्र कतिखेर आउनुहुन्छ होला?
फेब्रुअरी 19।
आइसक्नु पर्ने रहेछ यो त।
हिजो फेब्रुअरी 19, आज 20 फेब्रुअरी।
आज 20 फेब्रुअरी। त्यो चाहिँ
फेरि कस्तो अप्ठ्यारो भयो।
लडेको थियो, फेरि ठुलो भयो। म छोडिदिउँ ल ल बुली बुली भयो।
अब चाहिँ हाम्रो ब्रेकफास्टको टाइम भयो। अनि हाम्रो ब्रेकफास्टमा चाहिँ छ ब्ल्याक कफी अनि तातो पानी अनि ब्राउन ब्रेड अनि चना अनि 3वटा एग। हामी तिनजनाले खाने है त। हस्।
आमामा, यस्तो बच्चा होइन।
खतरा। उहाँ चाहिँ म्याम काम गर्दै हुनुहुन्छ अनि उहाँ चाहिँ मोबाइल चलाउँदै हुनुहुन्छ।
ओहो, त्यस्तो।
म्याम चाहिँ मरिमरि काम गर्दै हुनुहुन्छ।
म चाहिँ मरिमरि काम गर्ने, हजुरहरू चाहिँ मोबाइल चलाउने।
यस।
This is not fair. तताइरहेछौँ, खाना तताउनुपर्छ। मैले चाहिँ ओभनमा 4 मिनट राखिदिएको छु है मेरो खाना तताउनको लागि। डेली भ्लग हालिदिने हो। म घरतिरको पनि मेरो के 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 भ्लगहरू हालिरहन्छु, म बसेको वरिपरिको त्यस्तो त्यस्तो।
सागर सरलाई पनि हाम्रो सर हो भन्दै।
Anisha ma'am for the lunch अनि इन्जोय your lunch.
म्यामले चाहिँ मासु भात ल्याउनु भएको छ।
Okay, मासु भात खाएर आउनुहोस्। बाई।
मैले
हेलो गाइज, अहिले 1:30 भइसक्यो दिउँसोको। अनि म चाहिँ ब्ल्याक कफी खाइरहेको छु एकदम। त्यो इन्डियामा भएको अहिलेको घटना छ नि, प्रकृतिलाई हेरेसमेन्ट गरेको, त्यो केटाको नाम चाहिँ अदित श्रीवास्तव रहेछ। अनि ती चाहिँ एउटा राम्रै नेताको छोरा रहेछ। त्यो मान्छे चाहिँ
राम्रो होइन, अब नेता चाहिँ कस्तो छ, राम्रो चाहिँ नभने अरे।
अब राम्रो भएको भए त उसको छोरा पनि त्यस्तो गराउनु पर्ने, तर कसरी हेरेसमेन्ट गर्यो, कसरी थर्काएको उसको त्यो भिडियोहरू बाहिर आइरहेछ नि।
अलि ठुलो उसको रहेछ।
मलाई चाहिँ त्यो देखेर चाहिँ के लाग्न थाल्यो भने नि, जस्तो इन्डिया अनि नेपाल जस्तो हुन्छ नि कन्ट्रीहरूमा महिलाहरूलाई एकदमै हेरेसमेन्ट हुन्छ कि हरेक कुरामा हुन्छ।
त्यो त धेरै नै हुन्छ।
हेरेसमेन्ट पनि यो लेभलमा हुन्छ कि केटा मान्छेहरू चाहिँ हुर्किँदा नै उनीहरूको मानसिकता कसरी हुर्किन्छ भन्दाखेरि अरूलाई डोमिनेटेड गर्ने तरिकाले हुर्काइँदो रहेछ कि। बच्चैदेखि नै घरको संस्कार नै त्यो हुन्छ नि त। अनि छोरीहरूलाई चाहिँ अरूको प्रोटेक्टमा बस्नुपर्ने, अनि केटाको काम यो हो, केटीको काम यो हो, सिकाउने नै फरक कि। इभन खेल्ने कुरामा पनि डिफ्रेन्ट गरिदिन्छौँ क्या हामीले। केटाहरूलाई चाहिँ बल दिने रे, बन्दुक दिने रे, बन्दुक दिएर अरूलाई तर्साउन लाउने रे। बच्चादेखि सोचे आफ्नो कन्फिडेन्ट नै अर्कै भएर जान्छ कि। अनि छोरीहरूलाई चाहिँ पुतली दिने रे, नाच्न लाउने रे, जामा लाउने, नक्कल पार्न सिक्ने रे कि, जसको चाहिँ अरूको लागि मनोरञ्जन दिने खालको क्या। हामी चाहिँ हुर्किँदा नै त्यस्तो हुँदो रहेछ कि। त्यो सिकाइले गर्दा, त्यो संस्कारले गर्दा नै पनि मेन्टालिटी पनि अनि केटी मान्छेको चाहिँ अलिक कमजोर कमजोर हुँदै जाने, केटा मान्छेको चाहिँ स्ट्रङ हुँदै जाने, अनि अरूमा चाहिँ उसले चाहिँ राज गर्न सक्ने होइन, अलिकति हुन्छ नि लिडर गर्न सक्ने खालको हुन्छ कि जस्तो पनि लाग्छ। अनि त्यही भएर हामीले बच्चा बच्चीलाई हुर्काउँदा पनि छोरा र छोरीलाई इक्वल इन्भाइरोमेन्ट दिनुपर्छ जस्तो लाग्छ है। म चाहिँ एउटा प्यारेन्ट्स भएको नाताले मेरो इभन दुईवटा बच्चा छ, छोरा र छोरी। म चाहिँ त्यही सोध्छु, म चाहिँ दुईवटा मेरो छोरा र छोरीलाई नि बराबरी कुनै पनि कुरामा म विभेद गर्दिनँ कि जस्तो लाग्छ मेरो तर्फबाट चाहिँ। मैले घरको काम पनि मेरो छोरालाई पनि त्यति नै सिकाउनुपर्छ, छोरीलाई पनि त्यति नै सिकाउनुपर्छ। जति छोरीलाई सिकाउँछु त्यति छोरालाई सिकाउनुपर्छ। अनि पढ्ने कुरामा पनि सबै कुरामा बराबर हुनुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। तपाईँहरू के भन्नु? टाइम भयो घर जाने, अब हामी चाहिँ घर जाँदैछौँ। म्याम कम कम here. अब म बाई बाईको अटेन्डेन्स गर्छु। हेलो, म घर आइपुग्न लागेँ। कस्तो चिसो छ आज, घाम पनि राम्रो लागेन छ। म मेरो केटाकेटीहरू के गर्दैछ मलाई एकदम चिन्ता लागिरहेछ। कतिखेर गएर छोराछोरी भेटौँ, मेरो छोरीलाई बोकाउँ भइसक्यो, छोरी सानै छिन्। कालो केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। म घर आइसकेँ, मेरो नानी बाबु खेल्दै। नमस्ते हजुर, आमा मम्मीलाई के दिनुभएको? ल। हेलो, ओके गाइज, आजको मेरो दिनभरिको भ्लग मैले के के गरेँ मैले यहाँ सबैलाई देखाइसकेको छु। अनि मेरो भ्लगलाई माया गरिदिनु होला, अनि लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। अहिलेलाई चाहिँ म गएँ, बाई बाई।